सुलभ कर्जा प्रवाह गरी निम्नवर्गीय मानिसलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ लघुवित्त र सहकारीको अवधारणा ल्याइएको थियो। यसबाट केही हदसम्म वित्तीय कारोबार आम मानिसको पहुँचमा पुगेको देख्न सकिन्छ। तर अत्याधिक मुनाफा आर्जनको निकृष्ट उद्देश्य राख्ने कतिपय लघुवित्त र सहकारी संस्था मार्फत निम्नवर्गीय मानिसलाई ऋणमाथि ऋण बोकाएर रसातलमै पुर्याउने काम भइरहेको छ। देशको खस्किँदो अर्थतन्त्र, बेरोजगारी र महँगीका कारण आम मानिस बढ्दो मात्रामा ऋण लिन बाध्य छन् र यही बाध्यताको लाभ उठाउँदै साहुकारहरू घर घरमै गएर बिना धितो ऋणको प्रलोभन देखाएर आर्थिक शोषण गरिरहेका र कतिपय ऋणको तनाव सहन नसकेर आत्महत्या गरेका समाचारहरू पनि बारम्बार आइरहेका छन्। ऋण तिर्नै नसक्ने एउटै व्यक्तिलाई पनि दर्जनौं संस्थाले ऋण दिइरहेको पाइएको छ। राष्ट्र बैङ्कले सहकारी र लघुवित्त संस्था मार्फत कडा रूपमा नियमन र कारबाही गर्नुपर्छ। यदि राष्ट्र बैङ्क आफैले नियमन गर्न नसक्ने भए दोस्रो तहको नियमनकारी निकाय गठन